सहकारीमा मान्छे बेच्नेमा चाहिँ तपाईँको चाहिँ गिरिबन्धु खानेमा, भुटानी खानेमा, तारा उहाँको छ नि के चाहिँ आर्जु राणाको जग्गा छ नि कैलालीको टिकापुर खानेमा, वाइट बडी खानेमा, कुनै न कुनैमा ओम्नी र यति खानेमा कुनै न कुनैमा सामेल छ।
ए कैलालीको टिकापुर हो हो। यति यति ओम्नी खाने। ए
अनुसन्धान गर्ने हो भने वडा अध्यक्षदेखि प्रधानमन्त्री 70% जान्छ मान्छे। तर यो अपराधीले ल्याएको व्यवस्थामा अपराधीलाई कारवाही हुँदैन, ठुला अपराधीले सानालाई मात्रै गर्छन्। अब यो त पैसाको कुरो हो नि, यो त पैसा जहाँ जहाँ जान्छ त्यसैको अपराध न हो, यो त कागजको अपराध होइन, यो पैसाको अपराध।
होइन हजुर
पैसा उहाँका पेटमा आयो कि आएन त्यति कुरो हो नि त।
हो हो
हाम्रो सभापतिलाई पनि अनुसन्धान हुनुपर्छ, धनराज गुरुङलाई पनि हुनुपर्छ, ऋषिकेश पोखरेललाई पनि हुनुपर्छ, गिरिबन्धु पनि हुनुपर्छ, वाइट बडी पनि हुनुपर्छ।
ए
ललिता निवास रवि लामिछानेले बोलेको छ कहिले? ललिता निवासको प्रमुख मान्छे माधव नेपाल र बाबुराम, किन कारवाही भएन?
हो।
बोलो स्वतन्त्र पार्टीले कारवाही गर्नुपर्छ भन्ने बोलो, बोलेन। अनि बाबुराम भट्टराई होइन जनसरकार प्रमुख, प्रचण्डलाई के भन्नु? प्रचण्डले क्यान्टोनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो, बुढी चाहिँ तपाईँको बुढी गण्डकीमा तिनवटा नेताले 3-3 अरब खाए, किन कारवाही भएन?
बुढीगण्डकी जलविद्युत परियोजनामा तिनवटा नेता मिलेर 9 अर्ब खायो भने, 9 अर्ब खायो भने तर फेरि बोली सच्यायो उनले पछि।
बरु स्वतन्त्र पार्टीले के भन्नु हो त्यो भन्नु पर्थ्यो, किन भन्दैन त स्वतन्त्र पार्टी? अनि जम्मै अपराधीले अपराधीले जम्मै गर्ने, तैमिल मैमिल।
ए
त्यसैले अनुसन्धान हुनुपर्छ, जम्मैलाई हुनुपर्छ है। फेरि कुरो भयो, कुर्सी बोल्छ, यता मान्छे बोल्ने होइन, कुर्सी बोल्ने
मान्छे ए कुर्सी बोल्ने हो यहाँ गठबन्धन परिवर्तन हुन साथ बोली फेरिन्छ।
भोलि फेरिहाल, कुर्सी अनुसार हुन्छ भोलि, मान्छे अनुसार।
ए
हिजो उहाँ अपोजिसनमा हुनुहुन्थ्यो, रवि लामिछाने निर्दोष थियो, साथ चाहिएको थियो त्यतिखेर जुलुस लाउनलाई।
साथ चाहिएको थियो भने त्यति बेला।
अब उहाँ पदमा जानुभयो, प्रधानमन्त्रीको कुर्सी बोलो, स्वाभाविक हो यो कुरो।
तर संसदको यति बेला मसँग संवादको लागि वरिष्ठ अधिवक्ता बालकृष्ण नौपाने हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
यो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कास्की जिल्ला प्रहरी कार्यालयको हिरासतमा झन्डै 25-26 दिन बस्नुभयो। अहिले रूपन्देही जिल्ला प्रहरी कार्यालयको हिरासतमा हुनुहुन्छ। उहाँलाई रूपन्देही लगिने बित्तिकै जिल्ला सरकारी वकिलको कार्यालयमा 3 दिनदेखि निरन्तर बयान भइराखेको छ। अझै पनि यो अन्तर्वार्ताको क्रममा अझै पनि सकिएको छैन भन्ने कुरा आइराख्दाखेरि राजसभा भने निरन्तर पक्राउ परेको भोलिपल्टदेखि नै राजनीतिक प्रतिशोध भन्दै सडकमा उत्रेको अवस्था छ। यो रवि लामिछानेको बयान नाटक भयो भनेर कतिपयले भनिरहेका छन्। यो के भइरहेको छ, कसरी हेर्नु भएको छ अधिवक्ताज्यू?
अब यो चाहिँ कस्तो भयो भने रवि लामिछाने यो व्यवस्थाका समर्थक, व्यवस्था राम्रो अवस्था नराम्रो।
हो हो
यो राम्रो व्यवस्थाले पार्टीको अध्यक्षलाई पनि कारवाही गर्दो रहेछ त। कति राम्रो व्यवस्था रहेछ, उहाँले त गौरव मान्यत हुनुपर्ने, गौरव मान्यत हुनु किन?
ए गौरव हुनुपर्ने हो। हजुर
व्यवस्था राम्रो, राम्रो व्यवस्थाले जम्मैलाई छोड्दो रहन्छ नि। बरु उहाँहरूले जुलुस के गर्नुपर्ने भने केपी शर्मा ओलीको गिरिबन्धुको पनि छानबिन गरौँ।
हो हो
अनि केपी शर्मा ओलीले 51 सालमा महाकाली बेत्ता 1 खरब 21 अरब आउँछ, अब दुःखका दिन गई।
हो
त्यो 51 सालदेखि 1 खरब 21 अरबको कति भयो अहिले? 30 वर्ष हो, कति पैसा आउँछ।
अनि
अनि राष्ट्रिय स्वतन्त्र पार्टीका मानिसले गिरिबन्धु खाने 450 बिघा जग्गा केपी शर्मा ओली, त्यसको पनि छानबिन गरौँ भन्नुपर्ने। तर उहाँहरूको कस्तो कुरो आयो भने यो हुल बाँधेपछि अपराध पनि क्षम्य हुन्छ, अपराधमा राजनीतिकरण। यहाँ हाम्रो हो, हजुर हो होइन, यस्तो हो, त्यो मात्रै होइन, अपराधमा राजनीतिकरण, राजनीतिमा अपराधीकरण, दुवै।
भिडले न्याय दिन्छ भन्ने हो, त्यो ढङ्गले भिडले न्याय दिन्छ भन्ने। ए दुवै।
राजनीति कबरमा आएर अपराध गर्ने, अनि अपराध गरेपछि होइन हामी त नेता, हामीहरूलाई कहाँ थुन्ने, हामी त निर्दोष भनेर अनि राजनीति गर्ने। त्यसैले उहाँ कानुनको शासन मान्नुहुन्छ भने अनुसन्धान जसलाई पनि हुनसक्छ, अनुसन्धान हुँदा कसैले बाधा विरोध गर्न पाइँदैन र यो देशमा न्याय मरेको छैन।
हो
उहाँलाई चाहिँ बिख खाएको छैन भने लाग्दैन, उहाँकोले अगार खाएको छैन भने एक्सरे गर्दा पेटमा अगार आउँदैन।
भन्नाले गल्ती नबिराउनु नडराउनु भन्छ नि, डराएको हो हेर्दाखेरि डराएको जस्तो देखियो।
नडराउनु, किन डराउनु भयो त? उहाँ खाएको छैन र अर्को डराएको त। अब एकछिन सङ्गत समस्या के छ भने हामी बुढापाकाको कहावत छ, सङ्गत गुनाको फल भन्छ। उहाँले र चाहिँ जीवी राई र छवि जोशीका सङ्गत परेपछि उहाँलाई पनि अपराधी बनाए।
ए
उहाँले सहकारी के अरे यो चाहिँ तपाईँको गोर्खा मिडिया चलाउँदा जीबी राईले कहाँबाट पैसा ल्याउँदैछ? जीबी राई आफू सम्पत्तिवाला मान्छे हो कि होइन? त्यो हैसियतवाला मान्छे हो कि होइन? यो अपराधी पैसा अथवा विदेशी पैसा, यो देश सिद्ध्याउने पैसा छ भनेर छानबिन गर्नु पर्दैन। र उहाँको छवि त प्रहरीमा बदनाम मान्छे हो। उहाँले एउटा सामान्य सिपाहीलाई
होइन, उहाँले जीबी राईलाई नचिन्नु नै मेरो दोष भयो, गल्ती भयो भन्नुभएको छ क्या।
जीबी राईले यो रवि लामिछाने बनाएकै जीबी राईले, उहाँले जब जीबी राईबाट त्यो चाहिँ गोर्खा मिडियाबाट राजीनामा गरेर निस्किँदा उहाँ जस्तो ठुलो साथी हुनुपर्छ, उहाँ जस्तो महान मान्छे जीबी राई नभएको भए रवि लामिछाने हुँदैन त।
ए ए ए ए
जम्मै खेल जीबी राईकै हो, खेल पैसाकै हो।
हो
अनि जीबी छवि पनि छ, कस्तो मान्छे हो छवि सोध्नु परेन। त्यसैले एउटा अर्को पनि कहावत छ, पाएँ भनेर खप्प नखानु, बस्न पाएँ भनेर थ्याच्च नबस्नु। उहाँले हिजो कति महिनाको 6 लाख तलब कहाँबाट आयो पैसा, किन दिँदैछ जीबी राईले? त्यो चाहिँ गोर्खा मिडियाको टेलिभिजनको यति आम्दानी छ कि छैन? त्यो पैसा कहाँको?
ए त्यसको सोधखोज गर्नु पर्थ्यो उहाँले
सोधखोज गर्नुपर्छ त।
होइन? तर उहाँ त कर्मचारी हो, मालिकले कहाँबाट मलाई तलब दिन्छ त्यसको सरोकारै भएन भन्ने तरिकाले उहाँले।
सोध होइन मालिक त्यसो होइन, होइन होइन मालिक होइन, मालिक होइन। उहाँ चाहिँ तपाईँको सबभन्दा ठुलो त्यसको मान्छे हो,
ए गोर्खा मिडियाको सबभन्दा ठुलो मान्छे चाहिँ रवि लामिछाने हो, प्रबन्ध निर्देशक एमडी।
ठुलो मान्छे नि उहाँ नै हो, रामेले मान्छे, कार्य के प्रबन्धन निर्देशक, एमडी प्रबन्धन, जम्मै टोटल उहाँले गर्ने हो।
ए
सही त उहाँको सहीबाट गयो, कहाँबाट आयो पैसा?
होइन त, राष्ट्रसभाका समर्थक नेता कार्यकर्ता त रवि लामिछाने एउटा कर्मचारी हो, 15% सेयर होल्ड इक्विटी सेयर, गोल्डन सेयर दिए, फ्रीको सेयर दिए।
होइन अनि एमडी भनेको के हो? कार्यकारिणी निर्देशक भनेको के हो? अहिले हाम्रो देशमा प्रधानमन्त्री, कार्यकारिणी प्रधानमन्त्री भनेको केपी शर्मा ओली, सर्वाधिकार सम्पन्न।
सर्वाधिकार, धेरै अधिकार भएको होइन हो।
अनि त्यो कहाँको पैसा पत्ता लगाउनु परेन।
रवि लामिछाने गोर्खा मिडियाको सर्वाधिकार प्राप्त मान्छे हुन्।
अनि त्यो सर्वाधिकार एकछिनलाई भन्नुहोस् न, तमाम जम्मै देशभरिमा चाहिँ तपाईँको अरू पनि मान्छे थियो होला नि, रवि लामिछानेलाई किन जाहेरी हाले? त्यत्र जनता जुलुसमा आयो नि, ती बेकुब त होइनन् होला, खाएको त हो। अब खाएको उहाँको पेटमा त अपराधी पैसा छ, अनि अनुसन्धानै हुन नपाउने फेरि उहाँकै चाहिँ तपाईँको के अर्यालजी बसेर संसदीय समितिमा भयो, उहाँकै सही छ नि त, उहाँकै शिशिर खनाल बसेर सही गरे।
शिशिर खनाल हो,
अनि समितिमा बस्नुभयो नि त उहाँ, जम्मै तथ्य त आयो नि, हिनामिना भएको त हो नि।
सूर्य थापा नेतृत्वको संसदीय विषय छानबिन समितिमा हो हस्ताक्षर पनि गर्नुभयो उहाँले हो। तर
त्यो सहकारीको पैसा किन पाएन त जनताले?
त्यहीँनिर अधिवक्ता चाहिँ फेरि गोर्खा मिडियामा सहकारीको पैसा ल्याउन सिधा हात प्रत्यक्ष संलग्नता रवि लामिछाने देखिएको छैन।
हो त्यसो होइन, त्यस्तो होइन, होइन होइन त्यस्तो होइन।
त्यही हिसाबले त्यो प्रतिवेदन सार्वजनिक भए बित्तिकै हामीले क्लिन चिट पायौँ भन्दै राष्ट्रसभाका नेताहरू रवि लामिछाने आफैले त्यो ढङ्गले बोल्दै हिँड्नुभयो।
चोरले चोर्न जाँदा होइन, चोरले चोर्न जाँदा र चोरेर ल्याउँदा तमासु गरेर ल्याउँदैन, बुझ्नुभयो नि? चोरले होइन मैले तमासुकै गरेको छैन भन्नु भने पाउँदैन।
होइन हो
पैसा आयो नि, पैसा त आएको हो, विवाद छैन, 65 करोड त आयो, अनि 65 करोड झम पार्ने, अनि जीबी राईको धन्दा के रहेछ त?
65 करोड आएको भन्ने कुरा त आयो।
त्यसैले उहाँले जस्तो चाहिँ सङ्गत गर्नुभयो र उहाँ 6 महिना मन्त्री भयो, गृहमन्त्री, अनि किन जीबी राई नसमाएको त?
हो
जीबी राई किन लुकाएको छ अहिलेसम्म? जीबी राई कसले लुकाएको छ?
कसले लुकायो होला त?
उहाँले यही रवि लामिछानेले लुकाए किन? चितवनमा चाहिँ उहाँ मलेसियामा पक्रिन आयो, हामी ठेगान लायौँ भनेको भाग अब तँलाई पक्रिन आँटो पुलिस गएको छ
लोकेसन ट्र्याक भयो भन्दै पनि हुन्थ्यो उहाँले।
हो होइन? त्यो पनि भन्नै पाइँदैन, अनुसन्धानको कुरो भन्न पाइन्छ गृहमन्त्री भएर। त्यो भनेको भाग हो, अब आउँछ कि आउँदैन थाहा छैन। त्यसैले अनुसन्धान गर्न पाइन्छ। निर्दोष हो भने अदालत छ नि त, जिल्ला छ, भोलि उच्च अदालत छ, सर्वोच्च छ, मागी छ नि त।
तर अदालत पनि राजनीतिक दबाब, करकापमा, प्रभावमा पर्ने हिसाबले प्रतिशोध साधेर पनि कारवाही हुन सक्छ, निर्दोष व्यक्ति पनि पर्न सक्छ भन्छन् नि।
अनि हो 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 त्यसो भए यो व्यवस्था खराब रहेछ नि त। उहाँले त व्यवस्था त राम्रो भने नि, अवस्था मात्रै नराम्रो। यो व्यवस्थाले छानेका न्यायाधीश हुन् नि त, उहाँले बनाएको कानुन हो नि त।
ए व्यवस्थामै गएर ठोक्किन्छ होइन यी विषय प्रश्नहरू त यसरी आउँछन्, उठ्छन्।
ठोकिन्छ त, ठोकिने त व्यवस्था हामीहरूले यो बेठिक छ भनेर भनिरहेका छौँ नि। यो संविधानले यो देश चल्दैन, यो अपराधीको शासन हो। र मैले त सार्वजनिक भनेको छु, सहकारी र टोटल अपराध छानबिन गर्ने 70% राजनीतिक अपराधमा सामेल छन्।
अब संवैधानिक न्याय परिषदबाटै न्यायाधीशहरू नियुक्त हुन्छन्। हो
अहिले यो व्यवस्थामा कसैले चुनाव जित्यो भने शङ्का के गर्नु भने यो कुनै न कुनै रूपमा यो मान्छे अपराधमा सामेल छ है कहीँ न कहीँ।
सहकारीमा
सहकारीमा मान्छे बेच्नेमा चाहिँ तपाईँको चाहिँ गिरिबन्धु खानेमा, भुटानी खानेमा, तारा उहाँको छ नि के चाहिँ आर्जु राणाको जग्गा छ नि, कैलालीको टिकापुर खानेमा, वाइट बडी खानेमा, कुनै न कुनैमा ओम्नी र यति हुनेमा कुनै न कुनैमा सामेल छ।
ए कैलालीको टिकापुर हो हो यति ओम्नी खाने। ए
अनुसन्धान गर्ने हो भने वडा अध्यक्षदेखि प्रधानमन्त्री 70% जान्छ मान्छे। तर यो अपराधीले ल्याएको व्यवस्थामा अपराधीलाई कारवाही हुँदैन, ठुला अपराधीले सानालाई मात्रै गर्छन्। अब यो के हो भने एउटा चाहिँ मत्स्य न्याय चाहिँ भयो। मत्स्य न्याय भनेको के हो भने ठुला माछाले साना माछा खान्छ।
ए
अब 450 वाला प्रधानमन्त्री छ, अनि त्योभन्दा कम खाने मान्छेलाई त खाइदिइहाल्नु पऱ्यो नि, त्यो चाहिँ स्वाभाविक हो।
ए ठुलोले साना खान्छन् होइन, मत्स्य न्याय भने यही नै हो होइन।
यो म खान्छु, त्यो स्वाभाविक हो। मत्स्य न्याय भने त्यही हो, ठुलो माछाले सानो माछा खायो।
होइन, रवि लामिछानेको विषयमा चाहिँ अधिवक्ता चाहिँ यो दिनदिनै बयान भएको भनिएको छ, कहिले नसकिने, यो के हो यो खास यो
उहाँहरूले बनाएको कानुनमा सामान्य मुद्दा छ, 25 दिन अनुसन्धान गर्न पाइन्छ।
हो?
सङ्गठित छ, धेरै ठुलो चाहिँ जाल बनेर चाहिँ ठगी गरिया छ भने 60 दिन पाइन्छ।
सम्पत्ति शुद्धिकरण फेरि हो।
उहाँहरूले बनाएको, फेरि उहाँ नै गृहमन्त्री भएको अन्तर्गतको प्रहरी हो नि त। अहिले नेपाल देशभरिमा 50,000 मान्छे अनुसन्धानमा होलान्, जम्मैले जुलुस ल्याउने, अनुसन्धानै गर्न नपाउने भन्ने यो त गलत कुरो।
ए
उहाँले जरुरी अर्को सँगसँगै उहाँले जति तपाईँको यो गर्दै हुनुहुन्छ नि, जालमा पसेको सिंह जति निस्किन खोज्छ उति कसिन्छ। यो घटनाले उहाँलाई भोलि अदालतलाई पनि शङ्का हुन्छ, ए जुलुसकै भरमा छोडिदियो भने चाहिँ तुनिदिन्छ भोलि।
ए हो हो
हेर्नुहोस् है, यो उहाँले अनुसन्धानलाई म सहयोग गर्छु, नारा जुलुस लाउँदिनँ, म निर्दोष छु।
ए भन्नाले अदालत अझै कठोर हुन सक्छ यो भिडले गर्दा।
अझ कठोर हुन सक्छ, जनता पनि कठोर हुन सक्छन्, सहकारी पीडित पनि कठोर भएर आउन सक्छन्। उनीहरूले जुलुस लगाएपछि त्योभन्दा प्रतिशोध जुलुस लाउनु पऱ्यो।
तर यहाँ त तर अधिवक्ताज्यू चितवनको एउटा कार्यक्रममा त अब नारायण कला मन्दिरभित्र भएको कार्यक्रममा, त्यो प्राङ्गण भएको कार्यक्रममा त काङ्ग्रेसका कार्यकर्ताहरू सहकारी पीडितका नाममा आएको भनेर पछि पक्राउ पर्दा त उनीहरूको नाम आयो नि फेरि। कतिपय त त्यहाँ घुसपेट पनि भएको जस्तो देखियो नि होइन र?
काङ्ग्रेसको मान्छे चाहिँ होइन, एउटा समस्या के छ भने सहकारी पीडितमा काङ्ग्रेसको पनि छन्, माओवादीका पनि छन्, राजावादी पनि छन्, कुनै पार्टीमा नलाग्ने जनता पनि छन्।
होइन, चितवनकै जिल्ला सभापति पक्राउ पऱ्यो नि त त्यति बेला,
हो आयो त राजनीति गर्ने जुलुसै हो त राजनीति। हिजो त्यस्तो थियो भने काङ्ग्रेसको अन्तर्गतको किन सरकारमा गएको त रवि लामिछाने?
तर उनी त सहकारी पीडित त होइनन् नि त वास्तवमा। हजुर
अनि प्रचण्डलाई किन मालिक मानेर गएको त? अनि शेरबहादुर के अरे केपी शर्मा ओली प्रधानमन्त्री हुँदा बाउ छोरा जस्तो थियो नि, हो यस्तो महान मान्छे प्रचण्ड भनेको त महान मान्छे भनेर त्यही महानले ठेगान लगाइदियो नि त।
हो, दोषै छैन होइन। केपी ओलीले हिजो अर्को गठबन्धन हुँदाखेरि त रवि लामिछाने निर्दोष छन्, किन संसदीय छानबिन समिति बनाउनु पर्यो भन्नुभएको?
उसको पनि पद अनुसारको कुरो भयो, कुर्सी बोल्छ या त मान्छे बोल्ने होइन, कुर्सी बोल्ने
ए कुर्सी बोल्ने हो यहाँ, गठबन्धन परिवर्तन हुनसाथ बोली फेरिन्छ।
भोलि फेरिहाल, कुर्सी अनुसार हुन्छ भोलि, मान्छे अनुसार।
ए
हिजो उहाँ अपोजिसनमा हुनुहुन्थ्यो, रवि लामिछाने निर्दोष थियो, साँच्चै थियो त्यतिखेर जुलुस लाउनलाई।
साथ चाहिएको थियो होइन त्यति बेला।
अब उहाँ पदमा जानुभयो, प्रधानमन्त्रीको कुर्सी बोलो, स्वाभाविक हो यो कुरो।
तर संसदको समितिमा आएर अहिलेको आइजिपी बसन्त कुँवरले समेत रवि लामिछाने विरुद्ध कतै जाहेरी उजुरी परेको छैन भन्नुभयो।
अनि अहिले पर्या झुटकुर त्यसको जाहिर खोज्नुपर्छ, आइजिपीको झुटकुर बोल्दो रहेछ नि त।
ए
उहाँले प्रचण्डलाई विश्वासको मत दिए बापत कहीँ जाहेरी परेको छैन भनेर चिठी लिनुभयो। अहिले पर्या रहन्छ ती जुलुसवाला, पोखरा जुलुसवाला अनि बुटवलका जुलुसवाला को मान्छे हो नि त? जाहेरी परेको छैन, परेको छ। त्यो सहकारीको पीडितको पैसा दिएन त सिद्धिगयो नि। अहिले त फेरि ठगी मुद्दा, सहकारी ठगी मुद्दा यति सजिलो मुद्दा छ, सहकारी पीडितको पैसा दिए सिद्धिहाल्छ मुद्दा, साउ ब्याज बुझाइदिए सिद्धिगयो नि त, किन नबुझाएको त?
हो
बुझाउनु पऱ्यो, कसले खाएको छ त्यो पेटबाट निकाल्नु पऱ्यो नि त।
होइन, निक्षेपकर्ताहरूको बचत फिर्ता हुनु चाहिँ ठुलो न्याय हो नि होइन, त्यो चाहिँ नि।
ठुलो न्याय त किन फिर्ता नगरे त?
ए
व्यवस्था राम्रो, ती जनतालाई ती सहकारी पीडितको चाहिँ व्यवस्था नराम्रो,
ए ए फिर्ता नभएसम्म त कारबाहीको भागीदार त हुनै पर्यो।
कारबाही त भागीदार हुनु पऱ्यो। अब खाएको हो कि होइन, प्रमाणले पुग्छ पुग्दैन त अदालत छैन त भोलि
तर हेर्नुहोस् त, अब एमालेका अब जस्तो नेता सांसद जो सार्वजनिक लेखा समितिका सभापति पनि हुन्छ, ऋषिकेश पोखरेलको श्रीमतीको नाममा अब सञ्चालक रहेर त्यसको 14-15 कुरा धनराज गुरुङ त प्रमाणै छताछुल्लो भयो अधिवक्ताज्यू, खोइ उनीहरूलाई कारवाही भएन।
छ त। अघि मैले भने हो, अब मैले भने नि मत्स्य न्याय अब बरु जुन
हिजो आजको कुरा मात्रै म तपाईँलाई अलिकति स्मरण गराउँछु। अब धनराज गुरुङलाई सिआइबीले सुटुक्क बयान लियो भन्ने कुरा आयो होइन, उनलाई चाहिँ किन पक्राउ गरिएन?
हो सलाम गर्यो होला नि त हो, यही चाहिँ राष्ट्रिय सत्ता यो गरो त बुझेँ मैले।
सत्ताको आडमा यो संरक्षणमा विपक्षीलाई चाहिँ प्रतिशोध साधे, यही भएर प्रतिशोध भन्छ कि रासोपा?
र स्वतन्त्र पार्टीका कार्यकर्ताले त्यसो भन्नु पऱ्यो नि त। हाम्रो सभापतिलाई पनि अनुसन्धान हुनुपर्छ, धनराज गुरुङलाई पनि हुनुपर्छ, ऋषिकेश पोखरेललाई पनि हुनुपर्छ, गिरिबन्धु पनि हुनुपर्छ, वाइट बडी पनि हुनुपर्छ।
ए
ललिता निवास रवि लामिछानेले बोलेको छ कहिले? ललिता निवासको प्रमुख मान्छे माधव नेपाल र बाबुराम, किन कारवाही भएन?
हो,
बोलो, स्वतन्त्र पार्टीले कारवाही गर्नुपर्छ भन्ने बोलो, बोलेन। अनि बाबुराम भट्टराई होइन जनसरकार प्रमुख, प्रचण्डलाई के भन्नु? प्रचण्डले क्यान्टोनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो, बुढी चाहिँ तपाईँको बुढी गण्डकीमा तिनवटा नेताले तितिर अरब खाए, किन कारवाही भएन?
बुढीगण्डकी जलविद्युत परियोजनामा तिनवटा नेता मिलेर 9 अर्ब खायो भने, 9 अर्ब खायो भने, तर फेरि बोली सच्याए उनले पछि।
बरु स्वतन्त्र पार्टीले के भन्नु हो त्यो भन्नु पर्थ्यो, किन भन्दैन त स्वतन्त्र पार्टी? अनि जम्मै अपराधीले अपराधीले जम्मै गर्ने, तै मिल मै मिल।
ए
त्यसैले अनुसन्धान हुनुपर्छ, जम्मैलाई हुनुपर्छ है फेरि
मान्छे यस्ता विषयहरू पनि राजनीतिक दाउपेचमा मात्रै उठ्ने गरेको छ होइन, फाइदा हुन्छ भने उठाउने, बेफाइदा हुन्छ भने नउठाउने, तैचुप मैचुपको परिस्थिति हो।
हो। तर पछि एकछिनलाई भन्नुहोस् न, अहिले रवि लामिछानेलाई कारवाही गरौँ, भोलि मानौँ एकछिनलाई रवि लामिछाने निर्दोष भएर फेरि सरकारमा गए, अनि प्रचण्डलाई शेरबहादुर र गिरिजालाई कारवाही गरे भयो नि त, प्रचण्डलाई कारवाही गरे भएन, हामीलाई त जसले गर्दै पनि हुन्छ।
हो।
त्यसैले जे भयो अहिले यति रवि लामिछानेलाई केपीले गरौँ, भोलि रवि लामिछानेलाई निर्दोष रहेछन्, उनी सहकारीका ठग रहेछन् भने छुटेर आउँछन्, अनि जनताले जम्मै भोट घर दुई दिइदिन्छन् रवि लामिछानेलाई, अनि केपी शर्मा ओलीलाई गिरिबन्धुमा, माधव नेपाल र बाबुरामलाई ललिता निवासमा, जम्मै ठाउँमा कारवाही गरे भयो नि त। त्यो त मौका माथि त छैन त, पहिले खरो उत्रिनु पऱ्यो नि।
हो आफू होइन,
नेता सुनलाई जति पोल्नुहुन्छ त्यति क्लियर हुन्छ, सुन सफा हुन्छ, पगालो।
जति पगाल्यो उति हो,
नेता पनि जति जेल गयो त्यति पक्का हुन्छ, खारिँदै जान्छ त।
खारिँदै जान्छन्, राजनीतिकलाई परिपक्व हुँदै योग्य हुँदै जाने हो।
अर्कोचोटि जीवी र छविको छेउमा पनि पर्दैन रवि लामिछाने, कहीँ पैसा आयो भने कहाँबाट आयो पैसा भनेर तिन हात पर जान्छ, सचेत हुन्छ
हजुर ए ओ सचेत हुन्छ नि। जस्तो अधिपति म अलिकति केही तथ्यहरू यहाँलाई जाहेर गर्छु। जस्तो पोखराको सूर्यदर्शन सहकारीमा चाहिँ सहकारीबाट चाहिँ रवि लामिछाने नाममा पोखरा नाम रवि लामिछाने, ठेगाना चाहिँ पोखरा सिर्जना चोक राखेर 1 करोड 80 लाख जम्मा भएको कुरा आयो। त्यही सालमा उनी अब त्यहाँ जारी पऱ्यो र पक्राउ पऱ्यो, अनुसन्धान भयो। त्यसै बुटोलको सुप्रिम सहकारीबाट चाहिँ रवि लामिछाने नाममा ठेगाना चाहिँ अब बुटोल 11, नाम चाहिँ रवि लामिछाने राखेर 1 करोड 96 लाख जम्मा भएको भन्ने कुरा आयो। तर यी सबै कुरालाई उनले इन्कारी बयान दिएका छन्।
हो। तर कसका खातामा गयो त?
यो यसमा कतिको सत्यता हुन यो रवि लामिछाने नै हुन सक्छन् कि?
कसको खातामा गयो त्यो पैसा त?
नाम चाहिँ रवि लामिछाने, ठेगाना मिलेन नि त, ठेगाना त मिलेन नि त।
बुझ्यो होइन? ठिक है, मैले मेरो खातामा 50 ठाउँ लेख्छु, पैसा कसको खातामा गयो?
नाम चाहिँ रवि लामिछानेको नाममा
जे कसको खाता, कसले पैसा चेक काट्यो त्यो पैसा जेसुकै हेर्नुपर्छ।
होइन, कुनै कर्मचारीले उनको खातामा जम्मा गरिदिए, रोशनी गुरुङ जो अहिले
अघि मैले भने नि, जग्गा तपाईँका खातामा गलत पैसा आयो भने त ब्याङ्कलाई भन्नु पऱ्यो नि, यो मेरो पैसा होइन, त्यतिखेरै सचेत हुनु पऱ्यो नि।
ए त्यति बेलै सचेत हुनु पर्ने। ए
उयो अघि मैले भने नि, चोरले तमासु गरेर चोर्या छैन भनेर तमासुले भनेर पाइन्छ, भरपाई गरेर चोर्छ, ठिक छ त, तपाईँले भन्नु पऱ्यो नि त।
होइन, तर मेरो खातामा कसैले जम्मा गरिदिन्छ, अब फेक डकुमेन्ट फेक खाता बनाएर जम्मा गरिदिन्छ, मेरो दोष हो र भन्नुभएको छ कि उहाँले?
हो होइन, तपाईँले पुलिसलाई भन्न जानु पऱ्यो नि, यो मेरो पैसा होइन, कसले मेरो खातामा यति पैसा लगाइदिएछ, यो कुरो अनुसन्धान गरिदेऊ, यो मेरो पैसा होइन भनेर चेक काट्नु भएन नि त।
ए हजुर, त्यति नै बेला क्लियर गऱ्यो भने क्लियर हुन्थे, क्लियर हुन्थे।
ब्याङ्कलाई भन्नु पर्थ्यो, यहाँ कहाँबाट पैसा आयो, यो पैसा मेरो होइन, कुनै अपराधी पैसा हुनसक्छ, यसको छानबिन गरी पाऊँ।
ए तर उनले अब जो पैसा जम्मा गरिदिने व्यक्ति हुन् रोशन गुरुङ, कुनै कर्मचारीलाई चिन्दिनँ भन्नुभएको छ उहाँले।
पैसा आयो खाइदिए, चिन्ने पैसा कहाँ गयो त? खोइ खै त अब अनुसन्धान होला, अदालतमा फाइला होला, प्रमाण होला। अहिले के हो भने अनुसन्धानमा डिटेल नजाउँ, एउटै कुरो
होइन, तर उहाँले अनुसन्धानकै क्रममा पनि अहिले जस्तो मेरो विरुद्ध केही प्रमाण छैन, मलाई राजनीतिक पक्ष सधैँ पक्राउ गरेको, मलाई मानसिक दबाब दिएर अपराध स्वीकार गर्न बाध्य पार्ने परिस्थिति बन्द।
भन्न पाइन्छ।
ए
फौजदारी मुद्दामा त कस्तो के छ भने नबोल्न पनि पाइन्छ।
ए
म यो विषयमा केही बोल्दिनँ, तिमी प्रमाणित गर भन्नुपर्छ, बल्ल पनि पाइन्छ।
त्यो त मोनोतम स्वीकृतम भने जस्तो फेरि स्वीकार्य हुनसक्छ नि त्यो।
र त्यसरी फौजदारी न्यायमा वादी दाबी वादीले प्रमाणित गर्नुपर्छ, प्रतिवादी साइलेन्ट बस्न पनि पाउँछ।
हो,
र अहिले म सुन्दैछु रवि लामिछानेले हरेक ठाउँमा मलाई थाहा छैन, मलाई थाहा छैन, मलाई थाहा छैन, थाहा नपाउने हामीले गृहमन्त्री पाएका छौँ, केही पनि थाहा नपाउने।
त्यसले चाहिँ निर्दोष पुष्टि गर्छ त्यस्तो कुराले गाह्रो छ होइन?
अब त्यो चाहिँ अब अहिले भन्न सकिँदैन, यो त पैसाको कुरो हो नि, यो त पैसा जहाँ जहाँ जान्छ त्यसैको अपराध न हो, यो त कागजको अपराध होइन, यो पैसाको अपराध।
हजुर
पैसा उहाँका पेटमा आयो कि आएन त्यति हो कुरो, पैसामा त आयो।
हो हो। तर सरकारको 1 रुपियाँ रकम मेरो पेटमा परेको छैन भन्दै हिँड्नु,
अनि त्यो पैसा त्यो गोर्खा मिडियामा आएको पैसा कहाँबाट आयो त?
त्यो त जीबी राईले ल्याए, मैले त त्यहाँ आएको पैसा न परिचालन गरेँ कर्मचारी भएको हिसाबले भने
होइन होइन, सोध्नु पऱ्यो नि त। हो बुझेँ मैले, जीबी राईले कहाँबाट ल्यायो, तिम्रो रोजगार के, तिमी पुस्तैनी धनीमानी मान्छे हो कि कहीँ ठगेर ल्यायो कि चोरेर ल्यायो कि, तिम्रो त चकाचक पो रहेछ भनेर सोध्नु पऱ्यो कि भएन?
होइन। एउटा कर्मचारीको त्यस्तो सरकारको विषय हुन्छ र अधिवक्ताजीहरू
सोध्नु पर्छ, सोध्नु पर्छ, सोध्नुपर्छ। जस्तो अहिले यहीँ बसेका बेलामा एउटा कसैले मोबाइल चोरले मोबाइल लिएर आयो, अब 20,000मा 10,000 दिन्छु भनौँ, हामी 5जनाले किन्यौँ, भोलि पुलिस आयो भने 5जनालाई थुन्छ, थुन्छ।
सस्तो दियो निकै होइन, राम्रो मोबाइल हुन्छ होइन, सजायको भागीदार हुनैपर्छ।
तपाईँले आफू बुझ्नु, सधैँ भागीदार हुन्छ,
चोरेको पैसा खाएपछि सजाय भागीदार हुनै पर्यो।
भागीदार हुनुपर्छ।
तर उनलाई यो चोरको पैसा हो, यो चोरेर ल्याएको पैसा थाहा भएन भने के हुन्छ?
सोध्नु पर्थ्यो, सोध्नु पर्थ्यो, थाहा नभए पनि सोध्नुपर्छ। अनावश्यक पैसा आयो, हैसियतभन्दा शङ्कास्पद पैसा भन्नुहोस् न, त्यो कुरो सोध्नुपर्छ र उहाँले इन्फर्मेसन दिनुपर्छ।
ए शङ्कास्पद पैसा आयो भने हो।
यो त अझ राष्ट्र ब्याङ्कले कारवाही गर्नुपर्ने, आफै पनि शङ्कास्पद ठुल्ठुलो पैसा आउँछ भने राष्ट्र ब्याङ्कले आफै अनुसन्धान गर्नुपर्ने।
मान्छे रवि लामिछाने सहकारी ठगीमा निर्दोष छन् भनेर भनिहाल्ने परिस्थिति छैन, शङ्का गर्ने आधार छैन।
अहिले म अहिले दोषी पनि भन्दिनँ, निर्दोष भन्दिनँ, अनुसन्धान गरेर कागज हेरेपछि भन्ने होला। र म यति चाहिँ भन्न सक्छु के भने कानुनको दायरामा जम्मै छ, अनुसन्धान जसलाई पनि हुन पाउँछ। एकछिनलाई मानौँ उनी निर्दोष रहेछन्, मानौँ एक वर्षपछि जिल्ला अदालतले उहाँलाई निर्दोष साबित गरौँ भने अर्कोचोटि उहाँलाई प्रधानमन्त्री बनाइदिन्छ मान्छेले,
हो त होइन, निर्दोष भयो त होइन।
निर्दोष भए त ऊ।
अनि जनताले
अनि एमाले विरुद्धमा एकदम केपी शर्मा ओलीका विरुद्ध
काङ्ग्रेस एमाले बढानिन्छ, राजनीतिको चाहिँ बढ्छ, भत्तै बढ्छ रवि लामिछानेको।
उतै भत्तै बढ्छ, उहाँलाई त्यो त अवसर हो।
ए भन्नाले अनुसन्धान सघाउनु चाहिँ उहाँकै राजनीतिक फाइदा हुन्छ।
नेता जति उहाँकै लागि राम्रो, नेता जति बढी जेल बस्यो त्यति नेता हो। नेपालमा अपराधी गर्ने मात्रै नेता हुन्छ, कोही हाइज्याक गर्ने छ, कोही टाउको काट्ने छ, कोही 17,000 मार्ने छ, अपराध गर्ने छन् नि।
14 वर्ष होइन, केपीले 14 वर्ष बसेको हो।
अनि उनी पनि अपराधमा खरो भएर निस्क्यो भने पक्का भयो। त्यसैले अहिले यसमा गुनासो गर्नुपर्ने कुरा छैन।
अधिपति जस्तो यो 15% सेयरको कुरा, यो इक्विटी सेयर, गोल्डन सेयर, फ्रीको सेयर आफ्नो तरिकाले भन्छ, यसका आधारमा जस्तो सूर्य थापाले नि पहिला चाहिँ अब काङ्ग्रेसले हिजो हल्ला गर्दाखेरि अब रवि लामिछानेको विषयमा छानबिन समिति बन्नुपर्छ भन्दाखेरि सूर्य थापा हिजो सरकारमा हुँदाखेरि चाहिँ गठबन्धन हुँदाखेरि चाहिँ काङ्ग्रेसले अब यसरी अब मिडिया ट्रायल गरेर एकहोरो भन्दैमा अब व्यक्ति केन्द्रित छानबिन समिति किन बनाउने, भोलि प्रमाण र पुष्टि गर्ने पनि काङ्ग्रेसै जिम्मेवार हुन्छ भनेर बोल्नु भएको थियो।
त्यो
तर आज अब सभापति भइसकेपछि भोलि फेरिएको पनि छ। र अर्को कुरा रवि लामिछाने मात्र कर्मचारी भएको भए उनलाई अब अर्कै ढङ्गको कारवाही हुने थियो, तर उनी त मालिक पनि हुन्, सहकारी सञ्चालक पनि हुन्।
कार्यकारिणी निर्देशक
सहकारी सञ्चालक त त्यो गोर्खा मिडियामा आएपछि मिडिया त्यो गोर्खा मिडियाको मालिक पनि हुन्, त्यो हिसाबले सञ्चालक पनि हुन्, अनि त्यसो 15% सेयर होल्डर पनि हुन्, त्यो हिसाबले उनी जिम्मेवार छन् भन्ने कुरा गर्नुभएको छ। कतिको यो तर्कसङ्गत हो?
अब त्यो हेर्दा त त्यही देखिन्छ। अब कागज आयो न त, यो कागजबाट हुने होइन, यो पैसाबाट हुने मुद्दा हो। पैसा कहाँ गयो? सहकारीबाट पैसा निस्क्यो, पैसा त त्यसै भाग्दैन
होइन, नेपालमा यो गोल्डन सेयर इक्विटी सेयरको चाहिँ व्यवस्था के छ, कानुनी प्रावधान?
होइन।
म तपाईँलाई
गोल्डेन सेयर पाउँदा पनि उसले पनि ठगेर आएको चिज जति दिए भइगयो नि।
ए मतलब आफूलाई भाग परेपछि त्यसको जिम्मेवार लिनुपर्छ।
त्यतिखेर म सुन्छु पत्रकारलाई, सामान्य पत्रकारलाई उहाँले 4 लाख तलब दिएको थियो अरे, उनको अब के जान्छ सहकारीकै पैसा।
ए
त्यसैले मुख्य हेर्नुपर्छ के हो भने जीबी राईको हैसियत के, उहाँले सङ्घत उपलब्ध गर्नुभयो जसको परिणाम भोग्नु हुँदैछ। उहाँले जब पहिलो गृहमन्त्री हुँदाखेरि महान हो श्री 3 जस्तो ल्याएर उहाँलाई जीबी राईलाई अगाडि राखेर फोटो खिचाएको थियो,
होइन, हिजो होइन रवि लामिछानेले लुकायो भनिराख्दै अहिले काङ्ग्रेस एमाले गठबन्धनले ल्याउँदा हुँदैन जीबी राईलाई, उनीहरूले नै लुकाएको भन्ने कुरा पनि अहिले
ल्याए हुन्थ्यो त। जब यो फेरि जीबी राईले काङ्ग्रेसलाई पनि दिएछ पैसा, एमालेलाई पनि दिएछ, माओवादीलाई पनि दिएछ, जम्मैलाई दिएछ।
ए सबै पोल खोल्छ अब। ए
अपराध गर्दा एउटालाई मात्रै दिएर हुँदैन, जम्मैलाई बुझाउनु पर्छ, जम्मै खुल्छ।
ठुलै पोल खोल्छ उनी आउँदाखेरि, त्यही भएर लुकाछन्, मिलेरै लुकाछन्।
अब जम्मैले मिलाएर लुकाएछन्, त्यो त पक्का
ए चाह्यो भने त नेपाल सरकार ल्याउन नसक्ने होइन उनलाई।
ल्याउनु भयो। कस्तो कस्तो नालायक सरकार रहेछ त। एउटा नागरिकलाई अपराध लागेको मान्छेलाई संसार होला नि त, कहीँ आकाशमा छ कि पत्तालमा छ कि ल्याउँछु भन्थे, उनले ल्याउन सकेनन्।
हो
यो लुकाउने चाहिँ यिनै पार्टीवाला मान्छे हुन्, जम्मैलाई पैसा बुझाएको छ यसले।
हजुर।
पैसा नबुझाइकन गैर कानुनी काम गर्नै पाइँदैन नेपालमा। पार्टीलाई बुझाएपछि पक्का भयो। फेरि
ए सबैतिर सेटिङ मिलेपछि पक्का भयो होइन?
उयो धेरै अगाडि प्रचण्ड प्रकट भएपछि, सार्वजनिक भएपछि याकान यति होटेलमा एउटा व्यापारीलाई बोलाएर उनले एउटा कार्यक्रम गरेका थिए। अनि के भने भने माओवादीलाई चन्दा दिने जति राष्ट्रिय पुँजीपति वर्ग, माओवादीलाई चन्दा नदिने जति दलाल पुँजीपति वर्ग। राष्ट्रिय पुँजीपति वर्ग हुनु पर्यो माओवादीलाई चन्दा दिएपछि।
ए ए त्यो भएपछि होइन
उनले प्रस्ताव भने माओवादीलाई चन्दा दिनुहुन्छ तपाईँ राष्ट्रिय पुँजीपति वर्ग, माओवादीलाई चन्दा दिनुहुन्न तपाईँ दलाल पुँजीपति वर्ग।
बाध्यता आइलाग्यो त्यहाँ है।
अब बाध्यता आइलाग्यो, दलाल त हुनु छैन कसैलाई, प्रचण्डलाई पैसा बुझाएर राष्ट्रिय पुँजीपति हुनु पर्यो। यो खेल त्यसै हो, त्यही थियो।
उनको फेरि रापताप थियो त्यति बेला होइन? अच्छा, भनेपछि अहिले जस्तो राष्ट्रसभाका सबै सांसदहरूसहित 20 जनालाई चाहिँ अहिले अदालतको अवहेलना मुद्दा परेको छ। अब सडकमा प्रदर्शन गरेर चाहिँ अदालतलाई, न्यायिक निकायलाई चाहिँ दबाब प्रभाव पार्न खोज्यो, भिडले न्यायको लागि जुन ढङ्गले यो विरोध भइरहेछ त्यसले गर्दाखेरि अदालतलाई अवहेलना भयो भने मुद्दा परेको छ। यसलाई कसरी हेर्न सकिन्छ?
अब यो चाहिँ के हो भने अब मुद्दा पऱ्यो, अदालतमा विचार दिन्छ, गरेको हो कि होइन उहाँले जवाफ दिनु होला, गरेको भन्ने निवेदकले प्रमाण पुर्याउला, त्यसपछि अदालतले बोल्ला नि त।
हो।
एउटा अहिले अदालतमा विचाराधीन भएको कुरालाई मैले ठहर्छ भन्न पनि मिल्दैन, ठहर्दैन भन्न पनि, त्यो पनि कागज हेर्नु पऱ्यो फेरि।
होइन, मान्य सविता गौतम जो राष्ट्रसभाको नेत्री, आफै सांसद हुनुहुन्छ, उहाँ अधिवक्ता पनि हुनुहुन्छ होइन, उहाँले के भन्नु भने हामी अदालतलाई प्रभाव पार्नको लागि, दबाब दिनको लागि सडकमा आएका होइनौँ, तर बाँकी भ्रष्टाचारीहरूलाई पनि अनुसन्धान गरोस्, तर रवि लामिछानेलाई यो पक्राउ गरेर अनुसन्धान गरेर चाहिँ रिहा गरेर पनि अनुसन्धान गर्न सकिन्छ।
म खै
सभापतिज्यूले अब म निष्पक्ष छानबिनको लागि सघाउँछु भनिरहेको थिएँ, यसरी पक्राउ गर्नु राजनीति प्रतिशोध हो।
होइन त्यो त होइन, त्यो चाहिँ
अदालतलाई हामी दबाब करकाप गर्दैनौँ, तर तिमीहरूले पनि अदालतलाई दबाब र करकापमा राख्न पाउँदैनौ, अदालतलाई राजनीतिक हस्तक्षेप गर्न पाउँदैनौ भन्नुभएको छ कि उहाँले।
हो, त्यस हो। अब यो चाहिँ यही व्यवस्थाले छानेका न्यायाधीश, यही व्यवस्थाले खडा गरेको अदालत, यही व्यवस्था उहाँले नै नेतृत्व गरेको गृह मन्त्रालयका पुलिस। हेर्नुहोस् है, उहाँ त यो व्यवस्था मान्ने मान्छे।
हो
अब व्यवस्थाका सिस्टमले गरेकोमा अनि अदालतप्रति पनि प्रश्न उठाउन पाइएन, पुलिसमा पनि पाइएन, सरकारी वकिल कहाँ पनि पाइएन। के भन्नु पऱ्यो यो व्यवस्था भेटेको छ भनेर? उहाँ त व्यवस्थावाला मान्छे, अवस्थावाला मात्रै होइन, व्यवस्था त राम्रो छ। त्यसैले अघि मैले भने नि, राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेले त गौरव मान्ने हुनुपर्ने। यो व्यवस्था कति निष्पक्ष रहेछ, हाम्रो पार्टी सभापतिलाई पनि छोडेन, कति राम्रो रहेछ हेर्नु त।
हजुर हजुर, त्यो ढङ्गले बुझाइ हुनुपर्ने हो।
त्यसरी पो हेर्नुपर्छ। अनि पो संविधान राम्रो भनिन्छ त।
अनि पो संविधान कार्यान्वयन गरेको जस्तो देखियो।
हो, अनि भन्नु पऱ्यो के हो भने केपीलाई पनि कारवाही हुनु पऱ्यो, गिरिबन्धुमा, महाकाली बेच्नेमा 50वटा छन् नि उहाँका पनि काण्ड, ती जम्मैमा कारवाही हुनु पऱ्यो भन्न पाइन्छ फेरि, तर अदालतलाई हस्तक्षेप गर्न चाहिँ पाइँदैन।
हो।
अब गरेको हो कि होइन भन्ने चाहिँ अदालतले बोल्नु पर्यो।
रवि लामिछानेको पक्राउ राजनीतिक प्रतिशोध भनेर राष्ट्रसभाले भनेको चाहिँ यसलाई कसरी हेर्न सकिन्छ?
अब त्यो त भन्न पाइन्छ, भन्न चाहिँ पाइन्छ, तर कुरो त सहकारीको हो नि। तपाईँलाई पनि त लाग्थ्यो होला नि मन त, तपाईँलाई किन नलाग्यो? अरूलाई पनि त लाग्थ्यो होला नि।
हावा नचली पात हल्न दियो भने जस्तै हो।
त्यसैले नलागेको नखाएको विष लाग्दैन। नेपालीमा हाम्रो कहावतै छ नि, जसले विष खाएको छैन लाग्दैन।
हो
अहिले 60 दिन नहो थुन्ने, अनि त आइहाल्छ नि कुरो।
हो।
त्यसैले अहिले आत्तिनुपर्ने जस्तो मलाई देखिँदैन।
अहिले जम्मा एक महिना हुन त लाग्यो त।
एक महिना भयो नारा जुलुसमा पनि कार्यकर्तालाई गर्नुभयो, तर उहाँले स्वतन्त्र पार्टीलाई डुबाउनु भयो।
उहाँले अब हिरासत भित्रबाट शान्तिपूर्ण जुलुस गर्नु, कसैले पीडा चाहिँ नदिनुहोस् भन्नुभएको छ नि, राम्रै हो।
हो गरे भन्नु हो, राम्रो त, राम्रो।
हजुर।